अहिले देखिहाल्नुभयो तपाईँहरूले, मैले आउँदा आउँदै चस्मा हराइ पठाएँ, बाटोमा खस्यो पठायो। अनि मसँग आँखा कमजोरी, म 60को हाराहारीमा छु भनेपछि तपाईँहरूले आँखा कमजोरी छ भन्ने यहाँले बुझिसक्नुभयो है त।
सर, यो सरको भिडियो कन्फरेन्स छ कि यहाँकै हो, म एकछिन बाहिर जानुपर्ने छ। हजुर, बनाइदिनु। अँ।
यो चाहिँ किन मैले भन्नु खोजेको भनेदेखि म जस्तो अब वृद्ध अवस्थामा पुगिसकेकोले चाहिँ अब बसेर चाहिँ खानुपर्ने अवस्था होइन, छोरा नातिहरूलाई घरमा यसो हेरेर बसेर खानुपर्ने अवस्थामा भएको मान्छेहरू आज चाहिँ मैले महँगो राष्ट्रवादको लागि कुरा उठाउँदै हिँड्नु परिरहेको छ। यो दुःख लाग्दो कुरो हो। तपाईँ हामीलाई थाहा छ, धेरैजनाहरू हामी विदेशबाट आएको छौँ, विदेशीका छौँ। कसैलाई रहर छ विदेश जानु? छैन नि, तर हामीलाई बाध्यता बनाएको छ। यो बाध्यता कसले गर्दा बनायो भन्दाखेरि चाहिँ राज्य सत्ताले गर्दा बनायो। किन बनायो भन्दाखेरि चाहिँ राज्य सत्तामा सत्ताधारीहरूले चाहिँ यहाँको उद्योग धन्दाहरू सबै बन्द गरिदियो। रोजगारी छ त, उद्योग धन्दा बन्द गरिसकेपछि के गर्छ, रोजगारीको लागि पनि विदेशी बाध्यता भएको छ। यहाँ कर्मचारी तन्त्रहरू, अघि मैले व्यवस्था परिवर्तन भने, व्यवस्था परिवर्तन भनेको चाहिँ यो कर्मचारी तन्त्रहरू सबै चाहिँ को छ भने चाहिँ त्यही लामो चुच्चे भएको बाहुनहरू मात्रै छ। हाम्रो मान्छेहरू अपवादमा औँलामा गन्दाखेरि गनिने खालको छ कर्मचारी तन्त्रहरू। कर्मचारी तन्त्रहरूले यो देश चलाएको छ। तपाईँहरूले राम्रो अध्ययन गरेर हेर्नुभयो भने ठ्याक्कै बुझ्नुहुन्छ, यो देश कर्मचारीहरूले चलाएको छ, यहाँको नेताहरूले भन्दा पनि उनीहरूले सबै कुरो गरेर हिँडेको छ। त्यसो भएकोले गर्दा यो ठाउँमा यो व्यवस्थालाई परिवर्तन गर्नको लागि के गर्नु पर्यो भने यही राज्य सत्तामा बस्ने यही काङ्ग्रेस, यही माओवादी, यही एमालेहरूलाई हामीले छाडेर परिवर्तन हुन्छ त? कतिचोटि त हामीले भोट आयौँ होला होइन, एमालेलाई लायौँ होला, काङ्ग्रेसलाई लायौँ, माओवादीलाई लायौँ, हाम्रो मुक्ति भयो त? परिवर्तन भयो? भएन नि त। र हामी अब परिवर्तन हुनको लागि, यो देशको जनतालाई मालिक बनाउनको लागि, यो देशलाई समृद्धि बनाउनको लागि चाहिँ के गर्नु पर्यो त? तपाईँ हामी परिवर्तन हुनु पर्यो, अनि मात्रै हामी अरूलाई परिवर्तन गर्न सक्छौँ। यदि हामी परिवर्तित नहुने, मेरो बाउ पनि एमाले, म पनि एमाले, अनि मेरो छोराछोरी पनि एमाले, मेरो बाउ पनि काङ्ग्रेस, बराजु पनि काङ्ग्रेस, अनि छोरा नाति पनि काङ्ग्रेस भयो भने यो परिवर्तन हुने रहेछ त? हुँदैन रहेछ नि त। तर अब यो परिवर्तन हुनुको लागि के गर्नु पर्यो त भन्दा तपाईँ हामी परिवर्तन भएर अरूलाई परिवर्तन हुनु गर्नु। आफै परिवर्तन हुनु सकिएन भने अरूलाई परिवर्तन गर्नु सकिँदैन। त्यसैले अरूलाई परिवर्तन गर्नु छ भने पहिला आफू परिवर्तन हुनु पर्यो, अनि मात्रै अरूलाई परिवर्तन गर्न सकिन्छ। र त्यो परिवर्तनको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ धर्म कर्म गरेर परिवर्तन हुनेवाला छैन। कतिजना तपाईँहरू हामीहरू पनि म पनि धर्ममा आस्था राख्छु, तर धर्म कर्म रात दिन भनेर त्यसमा परिवर्तन हुँदैन। मानिलिउँ 15 वर्ष धर्म ल हे भगवान् भनेर हामी धर्म कर्ममा बस्यौँ भने डाक्टर इन्जिनियर हुन्छ? हुँदैन नि त। त्यहाँ चाहिँ अन्य के गर्नु परिवर्तन गर्नु सक्छ? सक्दैन नि त। तर राजनीतिकबाट परिवर्तन हुन्छ। डाक्टर गोपाल गुरुङले के भन्नुहुन्छ? राजनीति भनेको सबै ताला खोल्ने चाहिँ एउटा चाबी हो भनेर भन्नुभएको छ। र राजनीति गर्नु तपाईँको यहाँ अघिको बुद्धको कुरा पनि आयो, बुद्धले न्याय पाएको छ त नेपालमा? छैन नि बुद्धले न्याय। तर बुद्धलाई न्याय पाउनको लागि पनि हामीले राजनीति गर्नुपर्छ र राजनीतिकले परिवर्तन राज्य सत्तामा पुग्यो अनि मात्रै हामी बुद्धलाई पनि न्याय दिन सक्छौँ। भएन भने हामीले चाहिँ बुद्धले न्याय पाएन भनेर भन्यो, कुर्किएर हिँड्यो ठाउँ ठाउँमा, तर अनि हामी चाहिँ परिवर्तन भएनौँ। यही काङ्ग्रेसकै पछाडि कुद्यौँ, यही एमालेकै पछाडि, यही माओवादीकै पछाडि कुद्यौँ भने यो उनीहरूले चलाइराखेको छ, हामी भनिरहेको छौँ परिवर्तन भएन, हामीले दुःख पायौँ भन्यौँ, भ्रष्टाचार भयो, यहाँ चाहिँ घुसखोरी दुनियाँ भनिरहेको छौँ, तर परिवर्तन हुँदैन। त परिवर्तन हुनुको लागि चाहिँ तपाईँ हामी के गर्नु पर्यो भने त तपाईँ हामी परिवर्तन हुनु पर्यो पहिला, सबैभन्दा पहिला, अनि मात्रै अरूलाई परिवर्तन गर्न सकिन्छ। अनि त्यो परिवर्तनले मात्रै हामीले जस्तो जस्तो सोचेको छौँ त्यो परिवर्तन गर्न सकिन्छ। भन्नको मतलब भने हामी सत्ता र शक्तिमा पुग्यौँ भने मात्रै हामी परिवर्तन गर्नु पर्यो। र सत्ता र शक्तिमा पुग्नको लागि के गर्नु पर्यो त? हामीले राजनीति गर्नु पर्यो, होइन? धर्म कर्म गरेर सत्तामा पुग्छौँ त पुगिँदैन नि, पुगिँदैन। अनि भनेपछि हामी के भने राजनीति गर्नुपर्छ। राजनीति गर्नुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरूले एमालेकै कुरा राजनीति गर्यो भने, काङ्ग्रेसकै राजनीति गर्यो भने त्यो त हुँदैन रहेछ। भनेपछि के गर्नु पर्यो भने त मङ्गोल मुक्तिको आन्दोलनमा छिर्नु पर्यो र अमर डाक्टर गोपाल गुरुङको चाहिँ सिद्धान्तलाई चाहिँ हामीले आत्मसात गर्नु पर्यो। अनि मात्रै र तपाईँ हामीले प्रश्नपत्रमा हेर्दैखेरि पनि अहिले नेपालको सन्दर्भमा र विश्वकै सन्दर्भमा हेर्दाखेरि पनि कम्युनिस्ट कहाँ जन्मेको भन्दाखेरि चाहिँ कम्युनिस्ट मार्क्स कहाँ जन्मेको अन्त रसियामा जन्म्यो। माओ कहाँ जन्म्यो भन्दा त चिनमा जन्म्यो। काङ्ग्रेस कहाँ जन्म्यो भन्दा त इन्डियामा जन्म्यो।
टावरै नलिँदो रहेछ के।
त्यो इन्डियाको लागि थियो होला काङ्ग्रेस, राइट थियो होला होइन, अनि रसियाको लागि मार्क्सवाद ठिक छ होला, माओवाद कहाँको लागि भन्दा चिनको लागि ठिक थियो होला, तर नेपालको लागि त्यो ठिक छैन।
हजुर।
नेपालको लागि के छ भन्दा चाहिँ मङ्गोल राष्ट्रवाद ठिक छ, जो कि डाक्टर गोपाल गुरुङले प्रतिपादन गरिदिनु भएको छ। तपाईँहरूलाई यो देशको यो ठाउँको लागि सुइटेबल बनाइको चाहिँ सिद्धान्त बनाइदिनु भएको छ। यो सिद्धान्तलाई चाहिँ हामीले आत्मसात गरेर अगाडि बढ्यौँ भनेदेखि हामी पक्का पनि परिवर्तन गर्न सक्छौँ, गर्छौँ, हुन्छ पनि। त्यसो भएकोले गर्दा तपाईँ हामी के गर्नु पर्यो त भनेदेखि आजैदेखि अमर डाक्टर गोपाल गुरुङको सिद्धान्तलाई चाहिँ आत्मसात गरेर हिँड्नु पर्यो। र बाहुनहरूको छ नि स्मृति, मनुस्मृति वेदहरू, त्यस्तै डाक्टर गोपाल गुरुङ, अमर डाक्टर गोपाल गुरुङले पनि अदेखा सच्चाइ, अस्तित्वको खोज, मङ्गोलवाद, बाहुनवाद, माओवाद भन्ने किताबहरू, तिनीहरूको त्यो मनुस्मृति जस्तै हो त्यो किताबहरू हाम्रो लागि।
दलाल म त यहीँ छु, काम पाएँ
त्यो किताबहरू त तपाईँ हामीले पढ्नु पर्यो, अनि मात्रै सिद्धान्त चाहिँ के रहेछ भन्ने बुझिन्छ। र म यो अघि पनि हाम्रो चाहिँ रूपेन्द्र सरले भनिसक्नुभयो, हामी सिद्धान्तको पछाडि कुद्नुपर्ने हुन्छ। या चाहिँ कोही मान्छे यो यसले मिठो कुरो गर्यो, यसले चिप्लो कुरो गर्यो भन्ने खालकोमा चाहिँ लाग्नु भएन। यहाँ चाहिँ विभिन्न खालको वीरलाल चाहिँ बुद्धलालहरू आउला, के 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 लालहरू आउला, तर त्यसको पछाडि होइन। हामी के हो भने चाहिँ ठ्याक्कै सिद्धान्त के हो त्यसको पछाडि हिँड्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दा चाहिँ अनि मात्रै हामी सही बाटोमा हिँड्छौँ। होइन भनेदेखि एउटाले एउटा कुरा भनिदिन्छ, अर्कोले अर्को कुरा भनिदिन्छ, म यहाँ हुँ उहाँ हुँ भनेर भन्यो भने त्यसको पछाडि लाग्यो भनेदेखि हामी त्यसको सिद्धान्तको पछाडि लाग्दैनौँ। त्यसो भएको तपाईँ हामीले कसरी कुरा बुझ्नु पऱ्यो भने तपाईँ हामीले चाहिँ ठ्याक्कै अमर डाक्टर गोपाल गुरुङले के भनेको छ त अब त्यसको पछाडि चाहिँ जानु पऱ्यो। र त्यसको लागि चाहिँ हामीले किताब अध्ययन गर्नु पऱ्यो, किताबमा के के भनेको छ त भन्ने कुरा भन्नु त मान्छेले धेरै कुराहरू गर्छ। त्यसो भएकोले गर्दा तपाईँ हामीले अब के सोच्नु पऱ्यो भने अब हामी आमूल परिवर्तन ल्याउनुपर्छ भने हामी चाहिँ यो चाहिँ विभिन्न पार्टीहरू, यो चाहिँ थुप्रै पार्टीहरू, त्यो पार्टीलाई छाडेर मङ्गोल राष्ट्रवादलाई ल्याउनुपर्छ, सिद्धान्तलाई आत्मसात गर्नुपर्छ र त्यसलाई लिएर मात्रै हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ मात्र अहिले हामीले चाहिँ गठन गरेको चाहिँ वार्ड के अरे यो प्रान्त नम्बर 2, त्यो प्रान्त नम्बर 2 को अहिले नयाँ कार्य समिति हुन्छ, उहाँहरूलाई चाहिँ अग्रिम शुभकामना, धेरै धेरै शुभकामना। अब चाहिँ यहाँहरूले चाहिँ अधिवेशन त्यो व्यापार गर्ने भन्ने चाहिँ अग्रिम शुभकामना हो। र।